हुन्छ, हामी यो समय हाम्रो एनसिसियुकेका वर्तमान अध्यक्ष हाम्रो पास्टर लिल गुरुङलाई हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ र यो समय म पास्टर लिललाई दिन्छु। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय एल्डर दाजुलाई धेरै धन्यवाद र सम्पूर्ण एनसिसियुके लन्डन परिवारलाई फेरि पनि मेरो तर्फबाट न्यानो ख्रिस्टी अभिवादन साथै जय मसीह। र विशेष गरी परमेश्वर पितालाई धन्यवाद भएको होस् र साथमा लन्डन रिजनका सम्पूर्ण टिमलाई कि मलाई यो परमेश्वरको वचन बाँड्ने शुभ अवसर दिनुभएको लागि तपाईँहरू सबैलाई पनि हृदयदेखि म धन्यवाद भन्न चाहन्छु। र अब समयलाई ध्यानमा राख्दै हामी जानेछौँ। बरु पूर्ण दाई, मलाई तपाईँले सेयर गर्नलाई अनुमति दिनुपर्ने हुन्छ र सब भइसकेछ, ठिक छ। तपाईँले त्यहाँ पाठ पनि हेर्न सक्नुहुन्छ। म एक कुरा बताउन गइरहेको छु तपाईँहरूको बिचमा। त्यसले गर्दाखेरि यो तपाईँको आजको पाठ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र विशेष गरी हामीले उत्पत्तिमा परमेश्वरको वचनलाई हामीले उत्पत्ति 1 अध्यायमा हेर्ने भने परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो र मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। र मानिसलाई आफ्नै स्वरूपमा मात्रै बनाउनु भएन, तपाईँले उत्पत्ति 2 अध्यायको 15मा तपाईँले हेर्नुभयो भने मानिसलाई परमेश्वरले जिम्मेवारी पनि दिनुभयो। म तपाईँहरूको सामने त्यहाँ जुन प्रकारले लेखेको छ, यो समयमा पहिलो मानिसको रूपमा आदम पवित्र, पापरहित र परमेश्वरसँग सिद्ध सङ्गतिमा थिए। आदम परमेश्वरको सृष्टिको सर्वोच्च सृष्टि थिए र तिनलाई परमेश्वरको निर्देशनमा उहाँको सृष्टिको हेरचाह गर्ने कामको जिम्मेवारी दिएको थियो। त्यसरी नै म जब अध्ययन गर्दै थिएँ अनि मेरो सेवकाईको इन्डिया, नेपाल अनि हङकङ, त्यसपछि अहिले युकेको अहिले सेवकाई गर्दै गर्दा 38 वर्ष भइसकेको रहेछ। र यो दौरानमा हेर्दाखेरि यो विषय एकदम जटिल रहेछ। अनि परमेश्वरले आदमलाई 1000 वर्ष पहिला त्यो जिम्मेवारी मात्रै दिनु भएन, तर त्यो जिम्मेवारी जब प्रभु येशू ख्रीष्ट यी दिनहरूमा हामी इस्टरमै छौँ र जब प्रभु येशू मृत्युबाट बौरी उठ्नुभयो त्यसपछि उहाँले पत्रुसलाई त्यो जिम्मेवारी दिएको हामी पाउँदछौँ। अनि यो पाठ फेरि पनि हाम्रो एल्डर प्यारो भाइ देवले पाठ गरिदिनुहुन्छ। तपाईँले यहीँबाट पनि पढ्न सक्नुहुन्छ, तपाईँले बाइबलबाट पनि पढ्न सक्नुहुन्छ। हुन्छ भाइ, तपाईँले पढिदिनु होला।
हुन्छ पास्टर बुवा, यो समय दिनुभएकोमा धन्यवाद। तपाईँहरूले खोलिसक्नुभयो होला यूहन्ना 21 अध्यायको 15 पददेखि लिएर 17 पदसम्म म चर्को स्वरले पाठ गरिदिनेछु। तपाईँले पाउनुभयो होला बाइबलमा, त्यही माथि त्यही स्क्रिनमा हेर्दा पनि हुन्छ। तपाईँहरूले माथि शीर्षकमा लेखिएको छ पत्रुसलाई येशूको अन्तिम आदेश। 15 पदमा यस्तो भन्दछ, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। 16 पदमा उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। 17 पदमा उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? सरी, माफ गर्नु, माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। आमेन।
आमेन। हुन्छ भाइलाई धेरै धन्यवाद। तपाईँले यहाँ तिनवटा एकदमै महत्त्वपूर्ण कुरा पाउनुहुन्छ। अनि यो चाहिँ पहिलो हाम्रो परिवारभित्रको कुरा आउँछ र मण्डली परिवार। अनि आज प्रत्येक मण्डली परिवारका प्रत्येक बाबा आमाहरू, जति पनि तपाईँहरू घरका बाबा आमाहरू हुनुहुन्छ, जति पनि मण्डलीका बाबा आमाहरू हुनुहुन्छ, मण्डलीका सेवकहरू हुनुहुन्छ, हामी सबैलाई परमेश्वरले एउटा पत्रुसलाई मात्रै नभएर हामी सबैलाई एउटा यो गहन प्रश्न सोधिराख्नु भएको छ पत्रुसलाई चाहिँ, के तिमी मलाई प्रेम गर्छौ? अनि तपाईँको उत्तर त्यही होला, म प्रेम गर्छु। उहाँले भन्नुहुन्छ, मेरा पाठालाई खुवाऊ। आज हामी धेरैजनाले जिम्मेवारी लिएका छौँ, तर आज प्रश्न छ कि साँच्चै हामीले पाठालाई खुवाउन सकेका छौँ अथवा खुवाइरहेका छौँ? यी विविध प्रश्न छन्। यो प्रश्न तपाईँहरूलाई भन्नुभन्दा अगाडि मेरो लागि हो, अनि यो सबै तपाईँहरूको लागि पनि हो। अनि दोस्रो प्रश्न पनि उहाँले भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ भनेर। उहाँले भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। अनि के आज साँच्चै हामीले हाम्रो भेडाहरूको हेरचाह गरेका छौँ? के हाम्रो परिवारको हेरचाह गरेका छौँ? यो यति गहन प्रश्न छ प्रियहरू। अनि तेस्रोचोटि पनि उहाँले सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? उहाँले भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। प्रिय मण्डली परिवार, हामी सबै नै मण्डलीहरू हौँ। अनि आज हाम्रो जीवनमा, परिवारमा अनि हाम्रो मण्डलीमा हामीले के गरिरहेका छौँ, यो बारे आज हामी हेर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँले यो चित्र पाउनुहुन्छ, अर्को चित्र पनि तपाईँले देख्नुहुन्छ, यहाँ नानीहरू देख्नुहुन्छ। आज संसारमा हजारौँ बच्चाहरू छन्, हजारौँ बच्चाहरू छन्, अनि धेरै बाबा आमाहरू पनि छन्। तर यहाँ के कमी छ? यी नानीहरू गरिब छन् अनि आज यी नानीहरूलाई पालनपोषण गर्न सकिरहेका छैनन्। आज मण्डली पनि मेरो 38 वर्षको सेवकाईमा पायौँ, धेरै पास्टर अगुवाहरू हुन चाहे, त्यो नराम्रो कुरा होइन, धेरै राम्रो कुरा हो। तर आज मण्डलीको भित्री अवस्था, शरीरमा ऊ बलियो होला, तर भित्र अवस्था यस्तो छ प्रियहरू। के आज हामीले पालनपोषण गरेका छौँ? के हाम्रो पाठालाई हामीले खुवाएका छौँ? के हाम्रो पाठालाई के अरे भेडालाई हेरचाह गरेका छौँ अथवा अनि भेडालाई खुवाएका छौँ? खुवाएका छैन भने यस्तै अवस्था छ। बाहिरबाट हेर्दा सुन्दर देखेको होला, तर भित्री अवस्था आत्मिकमा यस्तै हुन सक्छ। त्यसैले गर्दा आज तपाईँहरूको माझ मेरो विषय यही छ, मण्डलीको पालन विषय चाहिँ मण्डलीको पालनपोषण गर्नलाई हामीले के के गर्नुपर्छ भन्ने बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि विशेष गरी त्योभन्दा पहिला आज हाम्रो परिवारको बारेमा छोटो चर्चा गर्दा घरको पालन पोषण गर्नलाई के के गर्नुपर्छ भन्दाखेरि पहिलो तिमोथी 3:4 हेर्ने हो भनेदेखि एउटा पास्टर, एउटा अगुवा चाहिँ ऊ चाहिँ एउटा घरलाई सम्हाल्न सक्ने, आफ्नो छोराछोरीलाई आज्ञाकारी बनाउनु पर्ने हुन्छ। अनि दोस्रो तेसलोनिकी 3:10 लेखिएको छ, ऊ चाहिँ मेहनत गर्ने, काम गर्ने हुनुपर्छ। त्यसले गर्दाखेरि आज धेरैजना आल्छे छन्। आज एउटा घरको बाबा एउटा मेहनत गर्ने, एउटा काम गर्ने हुनुपर्छ अनि घाँस बाँस कपास प्रबन्ध गर्न सक्ने हुनुपर्छ। त्यसले गर्दाखेरि काम गरेर आफ्नो घरलाई राम्रोसँग हेरचाह गर्न सक्ने अनि परिवारलाई समय दिनुपर्ने अनि परिवारसँग सम्बन्ध राम्रो हुनुपर्ने थियो। तर मलाई थाहा छ काम पनि गरिरहेको छ अनि घाँस बाँस कपास पनि प्रबन्ध गरेको छ, तर हाम्रो बिचमा भएको समस्या परिवारलाई समय दिन सकिरहेको छैन, परिवारसँग सम्बन्ध राम्रो छैन आज संसारमा। त्यसले गर्दा यो गहन विषय छ। त्यसले गर्दाखेरि यो त भयो परिवारको। भोलि पर्सि म तपाईँलाई परिवारको बारेमा जो कि अब हामी ट्रेनिङ आउँदैछ त्यसमा सिकाउनेछु परिवार कस्तो हुनुपर्ने भन्ने बारे। अनि आज चाहिँ मण्डली परिवारबारे हामी हेर्नेछौँ। अनि मण्डली परिवारबारे, मण्डलीको पालनपोषण गर्नलाई हामीले के के गर्नुपर्छ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। अनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले लेख्न पनि सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ तपाईँलाई परमेश्वरबाट पाएको आशिषबाट मण्डलीलाई आर्थिक सहायता गर्नुपर्छ। रोमी 15:26-27 दोस्रो कोरिन्थी 8:1-4 तपाईँले हेर्न सक्नुहुन्छ। यसबारे हामी चर्चा गर्नेछौँ। दोस्रो कुरा, परमेश्वर र मानिसहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। कस्तो हुनुपर्छ? राम्रो हुनुपर्छ भन्ने कुरा भजन 133:1 तपाईँले हेर्ने भने दाजुभाइहरू एक आपसमा जो कि बस्नु कति रमाहट र कति जो कि असल कुरो हो भन्ने हामी पाउँछौँ। त्यसले गर्दा आज हाम्रो परिवार, हाम्रो मानिसहरूसँग सम्बन्ध कस्तो छ भन्ने बारेमा परमेश्वरको वचनलाई सिकेर जीवनमा प्रयोगमा ल्याउनुपर्छ। भजन 1:1-3 जो कि आज त्यो वचन चाहिँ हामीले बुझेर मात्रै होइन तर जीवनमा प्रयोगमा ल्याउनु पर्ने परिवारमा भन्ने। अनि त्यसमा चाहिँ सुरुमा हामीलाई थाहा छ मण्डलीमा ग्रहण गराउने, विश्वास अनि पश्चाताप अनि बप्तिस्मा आउँदछ हुर्काउने क्रममा। त्यसले गर्दाखेरि एउटा मण्डलीको पालन पोषण गर्नलाई ग्रहण सुरुको बच्चालाई जसरी सानो बच्चालाई हुर्काए जस्तै सुरुमा ग्रहण, विश्वास, पश्चाताप र बप्तिस्मा आउँछ। यो बारेमा हामी चर्चा गर्न गइरहेछौँ। यो विषयलाई लिएर म अगाडि बढ्दैछु। अब तपाईँहरूको माझमा परमेश्वरबाट पाएको आशिषबाट मण्डलीलाई आर्थिक सहायता गर्नको लागि अघि नै मैले तपाईँलाई भन्यौँ। अनि त्यसले गर्दाखेरि रोमी जो कि 15 अध्यायको तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ तपाईँले पाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि यो सबै कुरा तपाईँलाई आइसकेको छ। अनि त्यो चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। अनि यो म तपाईँहरूको बारेमा बताउन गइरहेको छु। अनि त्यसले गर्दाखेरि यो अति नै गहन विषय भएको कारणले गर्दाखेरि आज हामीले यो गहन विषय दोस्रो जो कि कोरिन्थी तपाईँहरूको सामने 8 अध्यायको 1 देखि लिएर म केही पद पढ्न गइरहेको छु। दोस्रो कोरिन्थीको 8 अध्यायको जो कि 1 देखि लिएर 4 सम्म।
भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले शान्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। प्रियहरू, आज मण्डलीलाई यदि पहिलो कुरा हामीले मण्डलीलाई पालनपोषण गर्नको लागि हामीले मण्डली भवनमा ल्याउनु पर्ने दशांश हो। तर यो विषयमा कुरा गर्दा धेरैजना डराउँछ अनि धेरैजनालाई यो मन पनि पर्दैन। आज तपाईँहरू कतिजनालाई मन पनि नपर्ला। त्यसले गर्दाखेरि यो चाहिँ परमेश्वरको वचनले हामीले के भन्छ त यसबारे आज हामीले सिक्नु अति जरुरी छ। त्यसले गर्दाखेरि आज म तपाईँलाई यही बारे अगाडि बढाउन चाहन्छु। अनि मण्डलीका विविध खर्चहरू, अब जो कि तपाईँहरूको पास्टरलाई दिनुपर्ने हुन्छ, एल्डरलाई दिनुपर्ने हुन्छ। अहिले लन्डनमा फुलटामा छैन होला कतिवटामा, जस्तो अहिले हाम्रोमा सुरु गरिसकेको छ। दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति, युथ सङ्गति, बाल सङ्गति इत्यादि इत्यादि थुप्रै कुरामा खर्च हुन्छ, घरभाडा तिर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले परमेश्वरको भवनमा ल्याउनु पर्ने हुन्छ। जसरी विगतका दिनमा पुरानो नियममा हेर्ने हो भने सबै दशांश लेबीहरूले पाउने गर्थे अनि उनीहरूले आफ्नो जीवनमा उसका छोराछोरीदेखि लिएर उनीहरूलाई सहायता गरेकोमा पुजारीको भाग हुन्थ्यो भने अहिलेको हाम्रो युगमा चाहिँ आज मण्डलीमा पास्टर, एल्डर, दाजुभाइ सङ्गति सबैमा यो प्रयोग गर्नको लागि अनि विविध खर्चको लागि दिने गरिन्छ। त्यसले गर्दाखेरि आज म तपाईँहरूको माझमा यसबारे म चर्चा गर्न गइरहेको छु। दशांश भनेको के हो? अनि दशांश भन्ने बित्तिकै धेरैको अनुहार खुम्चिन्छ पनि, तर परमेश्वरको वचन बताउनु अति जरुरी छ। र मण्डली परिवारलाई मण्डली परिवार बनाउने हो भने, पालन पोषण गर्ने हो भने यो कुरा अति आवश्यक छ। अनि त्यसले गर्दाखेरि यो पैसा भन्ने बित्तिकै मान्छेलाई मन पर्दैन, तर आज परमेश्वरको वचनले यसबारे के भन्छ हामीले यो कुरा जान्नै पर्छ। अनि विशेष गरी तपाईँले उपदेशक पैसाले नै हर कुरा सुल्झाउँछ। उपदेशक 10:19 तपाईँ मैले हेर्ने हो भने सोलेमान राजालाई 1000 वर्ष पहिले नै परमेश्वरले पैसाले नै सबै कुरा सुल्झाउने कुरा बताइसकेका थिए। त्यसले गर्दाखेरि पैसाले नै सबै कुरा सुल्झाउने भएकोले मण्डली परिवारमा पनि पैसाको त्यतिकै नै आवश्यकता छ। अनि परमेश्वरले 1000 वर्ष पहिला उपदेशक लेखक सोलेमानलाई भनिसकेका थिए भने त्यो मात्रै होइन, तपाईँलाई मैले बुझ्नुपर्ने पैसाको बारेमा चाहिँ हामीले व्यक्तिलाई प्रेम गर्नुपर्छ र वस्तुलाई चाहिँ प्रयोग गर्नुपर्छ। तर आज हाम्रो बिचमा उल्टो भइरहेको छ, हामीले व्यक्तिलाई चाहिँ प्रयोग गर्छौँ तर वस्तुलाई चाहिँ प्रेम गर्छौँ। त्यसैले गर्दा आज हामी धेरैजना मरिमेटी रात दिन पैसै पैसा पैसै पैसा भनेर हामी दौडिरहेका छौँ। अनि आज मण्डलीमा पैसाको बारेमा हेर्दा सबैजना मण्डलीको सेवालाई छोडेर हामी लागिरहेका छौँ। न त्यो काम नगर्नु भनेको होइन, तर हामीलाई दिएको जिम्मेवारी के हामीले निभाएका छौँ? अघि जो सोधिरहेका तिनवटा प्रश्न चाहिँ गहन कुरा छ। त्यसले गर्दाखेरि यो पैसाको बारेमा जान्नुपर्ने, हामीले व्यक्तिलाई प्रयोग गर्नुपर्छ र वस्तुलाई चाहिँ प्रयोग के अरे व्यक्तिलाई प्रेम गर्नुपर्छ र वस्तुलाई चाहिँ प्रयोग गर्नुपर्नेमा, तर चाहिँ आज हामी चाहिँ व्यक्तिलाई चाहिँ प्रयोग गर्छौँ र वस्तुलाई चाहिँ प्रेम गर्छौँ। अनि त्यसले गर्दा आज हामी युकेमा धेरैजना मण्डलीमा यही काम भइरहेको छ। अब हामीले आफैले आफूलाई प्रश्न सोध्ने दिन आएको छ प्रियहरू। अनि अर्को महत्त्वपूर्ण कुरा, यीशुले पनि पैसाको बारेमा झन्डै 2350 चोटिभन्दा बढी प्रचार गर्नुभएको थियो। तपाईँले मत्ती 23:23 लूका 41:1-4 हेर्ने हो भनेदेखि चाहिँ नयाँ नियममा दशांशको बारेमा छैन भनेर तपाईँ भन्नुहुन्छ, तर नयाँ नियममा तपाईँको सामनेमा मत्ती 23:23 पढ्न गइरहेको छु ताकि तपाईँलाई स्पष्ट होस्। मत्ती 23 अध्यायको 23 त्यहाँका जो कि फरिसी सदुकीलाई के भनेका थिए प्रभुले, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहो पखाण्डीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहाकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहाकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। हेर्नु, तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि उनीहरूले गरी पनि रहेका थिए, तर उनीहरूकोमा प्रेम अनि माया चाहिँ थिएन। अनि लूका 21:1-4 त्यो एउटा विधवाको बारेमा तपाईँले पाउनुहुन्छ, त्यो विधवाले आफ्ना सर्वाङ्ग दिएको थियो। अनि तपाईँले रोमी 12 अध्यायको 1-2 1मा तपाईँले हेर्नु भने प्रभुले चाहिँ हाम्रो सम्पूर्ण शरीर नै दिनु भनेको छ भने नयाँ नियममा दशांशको बारेमा छैन भने कतिजनाले भन्छन्। तर आज म तपाईँलाई स्पष्ट पार्न पर्छु, नयाँ नियममा त 10% भन्दा पनि बढी परमेश्वरले दिनु भनेको छ। अनि स्वर्ग र नरकको बारेमा झन्डै 500 चोटि प्रभुले प्रचार गरेका थिए भने पैसाको बारेमा 2350 भन्दा बढी उहाँले प्रचार गरेका थिए, किनभने यो अति नै महत्त्वपूर्ण छ जीवनमा। त्यसले गर्दाखेरि आज म तपाईँलाई यही बारे बताउन गइरहेको छु। र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ पैसा नै सबै थोक होइन र परमेश्वर तर पैसा नै परमेश्वर पनि होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। पैसाले केवल हाम्रो शारीरिक आवश्यकताहरू मात्र पुरा गर्न सक्दछन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। पैसाले सुन्दर घर किन्न सक्छौँ होला प्रियहरू, तर तपाईँ र मेरो परिवार कहिले पनि किन्न सक्दैन। पैसाले डाक्टर किन्न सक्छौँ होला प्रियहरू, तर तपाईँ र मेरो स्वास्थ्यलाई कहिले पनि किन्न सक्दैन। पैसाले सुन्दर पलङ किन्न सक्छौँ होला प्रियहरू, सुन्दर खाटहरू किन्न सक्छौँ होला, पैसाले तपाईँ र मेरो निन्द्रा कहिले पनि किन्न सक्दैन। यी सबै थोक परमेश्वरबाट आउने कुरा हुन्। पैसाले किताबहरू किन्न सक्छौँ, तर बुद्धि भने किन्न सक्दैन प्रियहरू। पैसाले साथीहरू किन्न सक्छौँ, तर असल मित्र भने किन्न सक्दैनौँ प्रियहरू। पैसाले क्रुस किन्न सक्छौँ, तर यीशु ख्रीष्ट र स्वर्ग भने किन्न सक्दैनौँ। त्यसले गर्दाखेरि यी अति नै महत्त्वपूर्ण कुराहरू हुन्। अनि आज तपाईँ र म के गरिरहेका छौँ पैसाको बारेमा, त्यसले गर्दा बुझ्नु अति जरुरी छ। पैसाले तपाईँ र मेरो संसारमा भएका सबै शारीरिक आवश्यकताहरू पुरा गर्न सक्दछन्, तर परमेश्वरले हामीभित्र राखिदिनु भएको आत्मालाई भने कदापि आनन्द र शान्ति भने दिन सक्दैनौँ। त्यसकारण आनन्द र शान्ति प्राप्त गर्नलाई भने हामीले परमेश्वर पितामाथि विश्वास र उहाँसँग सम्बन्ध बनाउनु अति आवश्यक छ। त्यसैले गर्दाखेरि पैसाले नै यो संसारमा सुल्झाउनु पर्छ, संसारका हरेक कुरा सुल्झिन्छन्, तर तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो परमेश्वरसँगको प्रेम, परिवारसँगको प्रेम, अनि आज पैसाले नै सबै कुरा हुने हो भनेदेखि चाहिँ आज धनज्ञहरू आज शान्तिमा हुन्थे, आज संसारमा भएका धन र दौलत पैसा उनीहरूसँग शान्ति र आनन्द हुन्थे। आज तिनीहरूसँग किन शान्ति र आनन्द छैन? किनभने उनीहरू परमेश्वरको सम्बन्धमा छैनन्, उनीहरू परिवारको सम्बन्धमा छैनन्। अहिले भर्खर अमेरिकाको जो कि बिल अनि तपाईँले मेलिन्डाको बारेमा सुन्नुभयो, 27 वर्षको उनीहरूको म्यारिज किन भत्ताभुङ्ग भए? किनकि त्यो पैसाले यदि जोड्न सक्थ्यो भने किन 93 मिलियन दिनु पर्थ्यो? आज पैसाले तपाईँ र मलाई पैसा चाहिन्छ, तर पैसा सबै कुरा होइन। पैसालाई हामीले चाहिँ त्यो वस्तुलाई प्रयोग ठिक ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु अति आवश्यक छ। अनि अर्को दशांशकै बारेमा आज सिधैसँग तपाईँलाई भन्नुपर्दा, दशांश भनेको चाहिँ करकामा दिने कुरा होइन, यो त राजी खुसीले दिने कुरा हो प्रियहरू। दोस्रो कोरिन्थी 9:6-10 हेर्नुहोस्, मत्ती 23:23 अघि मैले तपाईँहरूको सामने पढेँ, लुका 21:1-4 उत्पत्ति 9:10 हामीले 2:9 हामी पाउँछौँ। दशांश भनेको करकाबले दिने कुरा होइन, यो त राजी खुसीले दिने कुरा हो। आज म तपाईँलाई बताउन चाहन्छु। त्यसले गर्दाखेरि आज हाम्रो बिचमा आजै यो चाहिँ दशांश भनेको परमेश्वरलाई चाहेर वा खुसी पार्नलाई दिने कुरा पनि होइन। भजन 124:1 हामीले भने सबै थोक परमेश्वर भने किन दिनु पर्थ्यो र परमेश्वरलाई, जसले उहाँसँग सबै कुरा छ। पहिलो सामुएल 15:22 उहाँलाई बलिदानहरू मन पर्दैनन्, भेटहरू मन पर्दैन, उहाँलाई त आज्ञा पालन मन पर्छ प्रियहरू। त्यसले गर्दाखेरि परमेश्वरलाई चाहेर वा खुसी पार्नलाई दिने कुरा पनि होइन। विशेष गरी यो परमेश्वरको भाग हो, आराधनाको भाग हो, हाम्रो कमाइको भागबाट दिनुपर्ने दशौं भाग हो प्रियहरू। त्यसैले गर्दा यो मैले पदहरू यहाँ लेखिदिएको छु, मसँग समय छैन, तपाईँले फोटो खिच्न सक्नुहुन्छ, घरमा गएर तपाईँ पढ्न सक्नुहुन्छ। यो हाम्रो दायित्व अथवा कर्तव्य हो, तर फिर्ता पाउँछु भनेर दिने चाहिँ होइन। आज विविध मण्डलीमा यस्तो घटना घटेको छ। दुईजनाले मण्डली सुरु गर्यो, मिलेन भने दशांश सत्सङ्ग पनि लिएर जाने, यहाँसम्म कि सबै कुरा बोकेर जाने गरेका छन्। त्यसले गर्दाखेरि यो हाम्रो दायित्व अथवा कर्तव्य हो, तर फिर्ता पाउँछु भनेर दिने कुरा चाहिँ होइन प्रियहरू। अनि त्यसको साथसाथमा मानिसलाई सबैभन्दा मन नपर्ने कुरा चाहिँ दिनु हो। प्रेरित 20:35 भन्छ, लिनुभन्दा दिनु असल हो। अनि आज हामी यसमा चुकिरहेका छौँ। तर म तपाईँहरूको सामने कस्ता व्यक्तिले दिन सकिरहेका छैनन्, मत्ती 23 अध्यायको 27 र 28 तपाईँको सामने पढ्दैछु। कति गहिरो कुरो छ तपाईँको बारेमा बताइरहेको छु। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, पखण्डीहरू, किनकि तिमीहरू चुना लाइरहेका चिहानहरू जस्तो छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धले भरिएका हुन्छन्। प्रियहरू, मरेका मान्छेले कहिले पनि दिन सक्दैनन्। हामी त जीवित मानिसहरू हौँ। जुन दिन प्रभु यीशुलाई विश्वास गरे अनि प्रभुलाई मुक्तिदाता प्रभु भनेर आफ्नो मुखले स्वीकार गरे, हृदयमा विश्वास गरे अनि उहाँ मरेकोबाट जीवित हुनुहुन्छ भने विश्वास गरे, हामी त जीवित मानिसहरू हौँ। जिउँदो मानिसले मात्र दिन सक्छ, मरेको मान्छेले दिन सक्दैनन् भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। त्यसले गर्दा आज तपाईँ र म कहाँ छ प्रियहरू? त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने परमेश्वरले दिनुभएको 613 आज्ञाहरूमध्ये यो पनि एउटा आज्ञा हो। मलाकी 3:10 मत्ती 6:9-19-21 धन सम्पत्ति राख्नु नराम्रो कदापि होइन, तर स्वार्थी स्वभावले धन सम्पत्ति आफ्नो लागि मात्र प्रयोग गर्नु र त्यसलाई मात्र माया गर्नु। त्यसले गर्दा यी अति महत्त्वपूर्ण कुराहरू छन् प्रियहरू। आज म तपाईँले यो मण्डलीमा चाहिने कुरा हुन्। आज मण्डलीमा कतिजनाले यो कुरा दिन सकिरहेका छैन। अनि त्यसले गर्दाखेरि आज म फेरि पनि अझै बढाउन चाहन्छु। मण्डलीमा चारवटा खुड्किला हुन्छन् जो सुरुमा आउनु पर्ने। पहिला ग्रहण, है। मण्डलीमा ग्रहण गराइन्छ, विश्वास गराइन्छ, अनि बप्तिस्मा दिन्छ, प्रभुभोज दिन्छ। तर धेरैजना आज अड्किरहेका यही दशांशमा छ। आज धेरैजना दशांश दिन सक्दैनन्। ग्रहण के रहेछ र एउटा मुखले स्वीकार्ने मात्रै रहेछ। बप्तिस्मा के रहेछ र एउटा पानीमा डुब्ने मात्रै रहेछ। प्रभुभोज के रहेछ र एउटा रोटीबाट खाने, एउटा दाखरसबाट मात्रै पिउने रहेछ भनेर मानिसले सोचिरहेका छन्। तर मान्छे गएर दशांशमा अड्किन्छ। आज कतिजना तपाईँहरू अड्किरहेको छ भने सायद मलाई लाग्छ तपाईँको हृदयमा चोट लागेको होला, तर परमेश्वरको वचनले के भन्छन् प्रियहरू, आज निहालेर हेर्नुपर्छ। आज परमेश्वरको राज्यमा भागीदार हुनलाई हामी उहाँमा आज्ञाकारी हुनुपर्छ। त्यसैले यहाँ लेखिएको छ, दशांश दिनु भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्ने एउटा प्रमाण हो। यूहन्ना 14:15 प्रभुले भन्नुहुन्छ, तिमीहरू मलाई प्रेम गर्दछौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। दशांश दिनु भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्ने एउटा प्रमाण हो। अनि अर्को दशांश दिन नसक्नु चाहिँ परमेश्वरमा भरोसा गर्न नसक्नु सरह हो। आज कतिजनाले तपाईँले दिन सक्नु भएको छैन भने तपाईँले परमेश्वरमा भरोसा गर्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने अति महत्त्वपूर्ण कुरा छन्। दशांश दिएर स्वर्ग जाने र दशांश नदिएर नरक जाने पनि होइन। यो त परमेश्वर र तपाईँ बिचको कुरा हो। म तपाईँलाई दशांश नदिएर म तपाईँ नर्क जान्छु म भन्न सक्दिनँ, तपाईँ स्वर्ग जान्छ म भन्न सक्दिनँ। यो त तपाईँ र परमेश्वरको बिचको कुरा हो प्रियहरू। दशांश दिनु भएमा आशिष पाउनुहुन्छ भने म भन्न सक्दिनँ, किनकि आशिष दिने त परमेश्वर हुनुहुन्छ। त्यसैले यो पनि तपाईँ र परमेश्वर बिचको कुरा हो। दशांश दिएमा तपाईँले कार, गाडी, घर इत्यादि इत्यादि पाउनुहुन्छ भनेर म भन्न सक्दिनँ, किनकि तपाईँले नपाउनु पनि सक्छन्। तर तपाईँले राजी खुसीले आज्ञाकारी भएर दिनुहुन्छ भने एउटा कुरा चाहिँ म बाइबलबाट भन्न सक्छु। भजन 37:25 म तपाईँहरूको सामने पढ्दैछु। भजन सङ्ग्रह जो कि 37:35 के लेखिएको छ म तपाईँहरूको सामने पढ्न गइरहेको छु, जो दाउद राजाले भनेका छन्। अनि त्यो कुरा चाहिँ म यो कुरा भन्न सक्छु किनकि यो परमेश्वरको वचनले भनेको। भजन 37:5 म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। अनि यो कुरा म परमेश्वरको वचनबाट भन्न सक्छु, तपाईँले परमेश्वरको आज्ञा पालन गरेर दिनुहुन्छ भने तपाईँ कहिले पनि भोका हुनु छैन। आमेन। यदि तपाईँहरू आमेन भन्नुहुन्छ भने हात उठाउन सक्नुहुन्छ। तपाईँ आमेन भन्नुहुन्छ, तपाईँ भोको चाहिँ कहिले पनि रहनु हुने छैन। त्यसले गर्दाखेरि आज तपाईँले दशांशको बारेमा सुन्दै हुनुहुन्छ। अब तपाईँहरूलाई दशांश कसलाई, कहाँ, कसरी, कस्तो अवस्थामा किन दिने भन्ने बारेमा म छोटकारीमा तपाईँलाई बताइरहेको छु। दशांश कसलाई? परमेश्वरलाई दिने हो प्रियहरू। दशांश चाहिँ परमेश्वरलाई दिने हो। अनि भजन 24:1 हामी तपाईँको सामने म पढिदिँदै राम्रो होला। तपाईँको भजन 24:1 लेखिएको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन् प्रियहरू। अनि पहिलो इतिहासमा हामीले हेर्ने हो भने आज दाउदले यो कुरालाई अझै स्पष्ट लेखेका छन्। पहिलो इतिहासमा तपाईँहरूको सामने पढ्दैछु, जो कि पहिलो इतिहासको तपाईँले 29 अध्यायको 14 चाहिँ हामीले हेऱ्यौँ भने आज दाउदले स्पष्ट लेखेका छन्, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। हेर्नुहोस् प्रियहरू, कुरै सिद्धिको। त्यसले गर्दाखेरि हामीले परमेश्वरलाई दिने हो, यो कुनै अरू व्यक्तिलाई होइन। हामीले परमेश्वरलाई दिने हो। तपाईँले एल्डर पास्टरलाई दिने होइन, यो परमेश्वरलाई दिने हो। अनि उनीहरूले नै चलाउने हो, चलाउन चाहिँ, तर दिने चाहिँ परमेश्वरलाई हो। अनि म परमेश्वरलाई दिन्छु भनेर दिन्छु भने तपाईँले दिन सक्नुहुन्छ, मान्छेलाई दिने भने तपाईँले दिन सक्नुहुन्न, यति ग्यारेन्टी हो। कहाँ दिने भन्दाखेरि मण्डलीमा, तपाईँ र हाम्रो मण्डलीमा। आज युकेमा, अमेरिकामा मैले विश्वास गरी धेरैजना दशांश कहाँ दिएका छन्? आफ्नो मण्डली यहाँ सेवा गर्छ, दशांश नेपालमा दिन्छ। तपाईँलाई मेरो प्रश्न छ, तपाईँको जीवनमा केही अप्ठ्यारो परेको खण्डमा, तपाईँलाई गाह्रो साह्रो परेको मण्डलीमा तपाईँ अनि धेरैजना आज जो कि युट्युबर प्रचारकलाई पनि दशांश दिन्छ। तपाईँलाई म होसियारी हुन भन्न चाहन्छु, तपाईँले दशांश पठाउनु भएको होला, राम्रै होला, तर तपाईँको दुःख सुखमा उहाँ आएर तपाईँलाई सहायता गरिदिँदैनन्। तपाईँको घरको पास्टरले, तपाईँको यहीँ भएका स्थानीय पास्टरले तपाईँलाई सेवा गर्ने चाहिँ यहाँका हुन्। त्यसले गर्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्, नेपालमा दिइराख्नु भएको छ, नेपाल जाँदा नेपालमा दिनुहोस्, तर यहाँ हुँदा चाहिँ यहीँका स्थानीय मण्डलीलाई दिनुहोस्। किनभनेदेखि तपाईँको पास्टर अगुवाले तपाईँलाई हेरविचार गर्नेछन्। यदि तपाईँको जीवनमा भवितव्य भयो भने नेपालको पास्टर आएर तपाईँको फ्युनरल गरिदिँदैनन्, तपाईँको फ्युनरल यहाँका पास्टर, यहाँका विश्वासीले गर्ने हुन्छन्। त्यसले गर्दाखेरि तपाईँको दशांश कहाँ ल्याउने? परमेश्वरको भण्डार जहाँ तपाईँ सेवा गरिरहनु भएको छ त्यहाँ ल्याउनु अति आवश्यक छ प्रियहरू। अनि अर्को कुरा, कसरी दिने? राजी खुसीले दिने।
स्वइच्छाले खुसी साथ दिने हो, त्यो गनगनाएर होइन। त्यो चाहिँ तपाईँले दोस्रो कोरिन्थी 9:6-10 तपाईँले राम्रोसँग पढ्नुहोस्, मसँग समय छैन। खुसी साथ, एकदम निर्धक्क साथ दिने तपाईँ र मेरो काम हो। अनि अर्को कुरा, कस्तो अवस्थामा दिने? दुःख र कष्टमा। हुँदाखेरि त जसले पनि दिन्छन् नि, होइन र? हुँदाखेरि जसले पनि दिन्छन्, अनि दिन नसक्ने चाहिँ त्यो अवस्थामा हो जो कि हामीलाई गाह्रो पर्ने जब हामीसँग हुँदैनन्। अनि मसँग थुप्रै गवाईहरू छन्, तर मसँग तपाईँलाई बाँड्ने अहिले समय छैन। तर पनि म त्यो तपाईँको सामने बाइबलमै भएका एकजना व्यक्तिले के भनेका उनको बारेमा पढ्नेछु। भजन 66:13-14। म तपाईँको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। है, यो आज्ञा। म कष्टमा भएको समयमा, हेर्नुहोस्, म कष्टमा भएको समयमा मेरो ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हुँदाखेरि त जसले पनि दिन्छ नि प्रियहरू, हामीले दिन सक्नुपर्ने जब तपाईँ र म अभावमा हुन्छौँ त्यो बेला पनि हामीले परमेश्वरलाई दिन सक्नुपर्छ। अनि किन दिने भन्ने प्रेम, यो चाहिँ त्यो चाहिँ परमेश्वरलाई दिने एउटा प्रमाण हो। म परमेश्वरलाई प्रेम गर्छु। तपाईँ र मैले दशांश दिनु भनेको तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छु भने त्यो प्रमाण हो। आज धेरैले प्रेम मुखले मात्रै प्रेम गर्छन्। त्यसैले गर्दाखेरि तपाईँले यो गर्नुभएको छ भने अन्तिममा तपाईँले भन्नुहुन्छ, धेरैले जिजस I love you भन्छ, त्यसैले तपाईँले भन्न सक्नुहुन्छ Jesus is my first love. तब मात्रै तपाईँ र मैले भन्न सक्छ जब तपाईँ र मैले यो काम गर्छु। प्रियहरू, म विश्वास गर्छु एनसिसी युके लन्डन परिवार तपाईँले यो काम गर्नुहुनेछ। तर सबैभन्दा महत्त्वपूर्ण दशांश के तपाईँले दिनुभएको छ? मेरो प्रश्न छ। सबैभन्दा महत्त्वपूर्ण दशांश यो तपाईँले आर्थिक भौतिकबाट तपाईँले दिनुभयो, तर त्योभन्दा पनि आज महत्त्वपूर्ण एउटा दशांश छ, के तपाईँले दिनुभएको छ? मेरो प्रश्न छ। तर तपाईँले लाग्ला त्यो दशांश के होला भनेर पनि तपाईँले भन्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले बुझ्नुहुन्छ समय, तपाईँले के समय दिनमा 24 घन्टा हुन्छ। अनि 24 घन्टाको दशांश दिने हो भने तपाईँले दिनमा कति घन्टा दिनुपर्छ होला? अनि आज तपाईँको परिवारमा के दिनुभएको छ? 2 घन्टा 40 मिनट। यो चाहिँ परमेश्वरलाई सबैभन्दा मनपर्ने दशांश हो, तपाईँको आर्थिक भन्दा पनि। तपाईँले तपाईँको परिवारमा प्रत्येक दिन 24 घन्टा हुन्छ र प्रत्येक 24 घन्टाको दशांश 2 घन्टा 40 मिनट दिनुपर्ने हुन्छ। आज मेरो प्रश्न यही छ। अनि तपाईँलाई मात्र होइन, यो प्रश्न मेरो लागि पनि हो। लिल, के तिमीले दिनमा 2 घन्टा 40 मिनट दिएका छौ प्रभुलाई? अनि तपाईँहरू सबैलाई पनि मेरो यही प्रश्न छ। परमेश्वरले हामी सबैलाई सोध्दै हुनुहुन्छ, आफ्नो आफ्नो परिवारमा आज हाम्रो परिवार किन प्रभुमा छैनन्? आफ्नो छोराछोरी किन परमेश्वरमा आउन सकेका छैनन्? परमेश्वरलाई समय दिन सकेका छैनन्। प्रियहरू, यो अति गहन विषय छ। त्यसले गर्दाखेरि दोस्रो बुँदामा हामी जाउँ। पहिलो अब सक्यौँ, यदि मण्डलीलाई जो कि पालनपोषण गर्ने हो भने हामीले आर्थिकबाट दिएर, हाम्रो जो कि हाम्रो समयहरू दिएर हामीले चाहिँ अब हाम्रो परिवारहरूसँग समय दिएर हामीले गर्नुपर्ने। तर दोस्रो विषय चाहिँ परमेश्वर र मानिसहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्ने बारेमा प्रश्न 33:1-11 हेर्ने हो भने मोशा परमेश्वरसँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो, मोशा परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो, तल झरेर मानिसहरूसँग कुराकानी गर्नुहुन्थ्यो भन्ने बारेमा हामी पाउँछौँ। त्यसले गर्दाखेरि परमेश्वर र मानिसहरूसँग हाम्रो सम्बन्ध राम्रो गर्नको लागि कम्युनिकेसन, कुराकानी।
मार्नु मार्नु त्यसै छैन।
आज विश्वमा यो चाहिँ सबैभन्दा ठुलो समस्या छ। विश्वमा आज सबैभन्दा ठुलो समस्या आज लिडरको बिचमा समस्या छ, किनभने आज कम्युनिकेसनै छैन। घरमै छोराछोरीसँग कम्युनिकेसन छैन, अनि कसरी हुन्छ? तपाईँले यहाँ फोटो पाउनुहुन्छ। पहिलो कम्युनिकेसन परमेश्वरसँग हुनुपर्ने, दोस्रो कम्युनिकेसन आफ्नो परिवार आफ्नो मानिसहरूसँग हुनुपर्ने। अनि यहाँ मैले तपाईँको पहिलो कम्युनिकेसन परमेश्वरसँग, दोस्रो आफ्नो परिवारसँग, अनि परिवारका मण्डली परिवारसँग र अरू मानिसहरूसँग हुनुपर्ने। आज प्रत्येक लिडरहरू, मेरो एउटा प्रश्न छ तपाईँहरूलाई, सेवा गरेको 15 वर्ष 20 वर्ष कति हुनुभयो? कि आजसम्म कुनै विश्वासीलाई तपाईँको घरमा आएका, तपाईँको मण्डलीमा आएका परिवारलाई, तपाईँका विश्वासीजनलाई तपाईँले कतिचोटि फोन गर्नुभयो आजसम्म? सम्पूर्ण पास्टर, अगुवा, एल्डर, डिकनहरू, तपाईँको घरमा आउने विश्वासी प्रत्येकलाई तपाईँले कतिचोटि फोन गर्नुभयो? अनि विश्वासीहरू, तपाईँले कतिचोटि आफ्नो पास्टरलाई फोन गर्नुभयो? यो मेरो प्रश्न छ। आज मण्डलीमा भएको समस्या यही हो। पास्टरले चाहिँ म त पास्टर हुँ, मलाई फोन गर्नुपर्छ भनेर बसेछन्। म भन्छु परमेश्वरको वचनलाई राम्रोसँग हेर्ने हो भने तपाईँ र म पास्टर होला, तर तपाईँ र म चाहिँ परमेश्वरका सेवक हो। अनि आज हामीले फोन गर्दैनौँ, आज धेरै पास्टरको यही समस्या छ, त्यसले गर्दा मण्डलीमा समस्या छ अनि पालन पोषण गर्न सकिरहेका छैनन्। अनि मण्डलीमा आउने भर्खर आउने विश्वासीलाई के भन्छ आज, ए बल्ल 4-5 महिनामा कता हरायो हो साथी भन्छ। नै प्रियहरू, अनि त्यतिखेर त्यो व्यक्ति अब त्यो कहिले पनि आउँदैन। तपाईँले भन्नुहुन्छ दाइ भाइ आउनुभयो, धन्यवाद, स्वागत छ, आउँदै गर्नुहोस् है, विविध कारणबाट तपाईँ हुन सक्यो। हाम्रो बोलीले पनि धेरै फरक पार्छ प्रियहरू। त्यसले गर्दाखेरि आज तपाईँ र मैले के भनिरहेका छौँ, कसरी हाम्रो कम्युनिकेसन कस्तो छ म जान्दिनँ। अनि 3 3 3 भन्दा तपाईँले बुझ्नु भएको छैन होला, अब म तपाईँलाई बताउँछु। 505 यो चाहिँ हाम्रो इमर्जेन्सी कल हो। जस्तो लन्डनमा 999 111 भए जस्तै हाम्रो चाहिँ यो स्वर्गीय जो कि कल। अनि तपाईँ सम्पूर्ण विश्वासीहरू, अब तपाईँको पास्टरले फोन उठाउँदैनन्। अनि कतिजना अब युकेमा हुँदा मलाई थाहा छ, म नाम पनि भन्न चाहँदैन, अब भनेर पनि राम्रो पनि होइन। त्यसले गर्दाखेरि 9 बजेपछि अगुवाजनहरूको फोन अफ हुन्छ। अब तपाईँ भन्नुहोस्, तपाईँको भेडालाई कसरी चराइराख्नु भएको छ? तपाईँको भेडा उता दुखिरहेको छ, तपाईँको भेडालाई फोन गरिरहेको छ, तपाईँको फोन स्विच अफ छ भने तपाईँ के गर्नुहुन्छ? 9 बजेपछि फोन स्विच अफ हुन्छ। तर मैले मेरो जीवनमा तपाईँलाई भनेको होइन, मेरो फोन 24 घन्टा अन हुन्छ, ताकि म तपाईँमा मैले त्यो ठाउँ जान नसके पनि अरूलाई पठाएर पनि त्यो सेवा पुरा गर्न सकौँ। अनि रातिको 1 बजे पनि मैले गरेको छु। त्यो मेरो आफ्नै उदाहरण भएर मैले तपाईँलाई बताएको मात्रै हुँ। तपाईँलाई आज कतिचोटि तपाईँको फोन 9 बजे स्विच अफ हुन्छ भने तपाईँको भेडाहरू कस्तो होला? तपाईँको पाठा रोइरहेका होलान्, तपाईँको भेडाको हेरचाह तपाईँले गर्छु भनेर त्यो त्यत्रो जनसमूहको अगाडि तपाईँले प्रस्ताव गर्नुभएको, म गर्छु, सेवा गर्छु भनेर प्रतिज्ञा गरेको कता गयो? आफैले आफूलाई प्रश्न गर्नुहोस्। त्यसले गर्दाखेरि विश्वासीजनहरू तपाईँ समस्या हुन्छ, तपाईँको पास्टरले फोन गरे उठाएन भने पनि चिन्ता नगर्नुहोस्, तर 333मा 505मा तपाईँले फोन गर्नुहोस्। 333 भनेको चाहिँ यर्मिया 33:3, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरो र गुप्त कुरा म तँलाई बताउनेछु। अनि 505 तपाईँले देख्नु भजन 50:15, र सङ्कटको दिन मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। यी हुन् विश्वासीहरू, डराउनु पर्दैन। मानिसले तपाईँको सेवा पुरा गर्न नसक्ला अनि सक्दैन पनि। पुरै त्यो मानिसमाथि भरोसा गर्नु कहिले पनि हुन्न। मानिसले तपाईँ र मलाई धोका दिन सक्छन्, परमेश्वरले कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न। यो चाहिँ गहन कुरा छ। त्यसैले सम्पूर्ण मण्डली परिवार लिडरहरू, आज तपाईँले साँच्चै तपाईँको फोन स्विच अफ भएको छ भने अब स्विच अन नै गर्नुहोस् अनि परमेश्वरको महिमा गर्नुहोस्। आफ्नो पाठालाई खुवाउनुहोस्, आफ्नो भेडाहरूको हेरचाह गर्नुहोस् अनि आफ्नो भेडालाई पनि खुवाउनुहोस्। आज हामी कस्तो छ, एउटा फोन त स्विच अफ हुन्छ भने घरमा गएर सेवा गर्छु भने त टाढाको कुरो हो। त्यसले गर्दाखेरि आज हामी कस्तो छौँ, आफैले आफूलाई प्रश्न गरौँ। अर्को दोस्रो महत्त्वपूर्ण यसैको खमा, परमेश्वर र मानिससँग सम्बन्ध राम्रो गर्नको लागि अब मुखले मात्र होइन, तर हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। अनि यहाँ जसरी तपाईँले फोटो देख्नुभएछ, कतिचोटि हामी सेवकहरू रिस उठे तापनि सेवा गर्नुपर्छ। त्यो मान्छे रिसाइरहेछ, ऊ त छाता तेर्सेर उसलाई उडाइरहेको छ। कतिचोटि हाम्रो जीवनमा यस्तो अवस्था पनि आउँछ, उसलाई गर्न मन पर्दैन तर गर्नुपर्ने अति आवश्यकता आउँछ। त्यसैले गर्दा तपाईँले यहाँ हेर्नुभयो, life is really nothing without love and care. Give it to everyone but don't accept it back because it is a feel not a deal भनेको छ। अनि तपाईँले यो फिर्ता पाउँछ भनेर गर्ने कुरा होइन प्रियहरू, यो चाहिँ तपाईँ र मैले गर्नुपर्ने लभ एन्ड केयर, प्रेम र वास्ता। पास्टर अगुवाजनहरू आज हुनुभएको छ एकदमै राम्रो, तर के तपाईँले आजसम्म तपाईँको परिवारलाई तपाईँले यति वर्ष सेवाकाई गर्नुभयो, कहिले भेट्न जानुभएको छ? तपाईँको मण्डली परिवारलाई तपाईँले खाना खुवाउनलाई बोलाउनु भएको छ? पास्टरलाई सबै विश्वासीले बोलाउँछन्। पास्टरलाई मेरो प्रश्न छ, एल्डरलाई मेरो प्रश्न छ, डिकनलाई मेरो प्रश्न छ, तपाईँले विश्वासीलाई खाना खान बोलाउनु भएको छ? अब सुरु गरौँ, विगतलाई नकोटाउँ, अब सुरु गरौँ, हाम्रो घरबाट सुरु गरौँ। अनि यो चाहिँ मण्डलीमा हुनुपर्ने कुरा हो। मण्डली किन छोडेर जान्छन्? आज यही आवश्यकताहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि मुखले मात्र I love you भन्ने होइन, तर आज व्यवहारमा गर्नु परेको छ। अनि आज हामी व्यवहारमा चुकिरहेका छौँ। अनि मण्डलीलाई पालनपोषण गर्ने हो भने मुखले मात्रै होइन, मण्डलीमा आएर छिटो आउनुपर्छ, मण्डलीमा आएर दशांश ल्याउनुपर्छ भने ल्याउँदैन प्रियहरू, किनभने हामीले काम गरेका छैनौँ अनि हाम्रै कमजोरी हो। त्यसले गर्दाखेरि समय बोली वचन हाम्रो असल हुनुपर्छ, कामबाट हामीले देखाउनुपर्छ। कतिचोटि पास्टरले आफ्नै आर्थिक भौतिकमा पनि हामीले सहायता गर्नुपर्छ। अघि जसरी परिवारमा घाँस बाँस कपास जोडाए जस्तै मण्डलीमा आउने प्रियलाई पनि हामी सबै कुरा प्रबन्ध गर्नुपर्छ प्रिय।
तब मात्रै मण्डली छोडेर जाँदैनन्। तर आज हामीले किन छोडेको छ मण्डली? यी विविध कारण छन्। यूहन्ना 15:12, त्यसैले म तपाईँहरूको सामने पढ्दैछु, तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँले फोटो पनि खिच्न सक्नुहुन्छ। यूहन्ना 15:12 हाम्रो मूल गोठालो हाम्रो प्रभु येशूले चाहिँ के भन्नुभयो त? उहाँले भन्नुभयो, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आज मुखले होइन प्रियहरू, आज हामीले व्यवहारमा प्रेम गर्न सक्नु परेको छ। त्यसैले आज मेरो प्रश्न यही छ, तपाईँ र म कहाँ छौँ? अनि त्यति मात्रै भनेर हुँदैन, हामीले डिसिजन गर्नुपर्ने छ। तेस्रो कुरा, परमेश्वरको वचनलाई सिकेर जीवनमा प्रयोगमा ल्याउनको लागि भजन 1:2-3 हामीले हेऱ्यौँ भनेदेखि म तपाईँहरूको सामने पढिदिँदैछु। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण आज हाम्रो जीवनमा त्यो भएको हामी चाहन्छौँ भनेदेखि आज प्रियहरू, आज हामीले त्यो काम गर्नु अति नै जरुरी छ। अनि म तपाईँहरू सामने पढ्दैछु 2-3। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाइँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज हाम्रो जीवन सफल हुनेको लागि चाहिँ आज हाम्रो जीवनमा हामीलाई वचन थाहा छ। अनि मैले तपाईँलाई बारम्बार भन्ने गर्छु, हाम्रो जीवनमा हामी सबैलाई परमेश्वरको वचन थाहा छ। वचन थाहा छ, कहाँ छ? हाम्रो गिदीमा मात्रै छ, हाम्रो दिमागमा मात्रै छ परमेश्वरको वचन। अनि संसारमा सबैभन्दा दूरी, लामो दूरी भनेको अमेरिकाबाट यहाँ, लन्डनबाट अमेरिका होइन, अनि यहाँ लन्डनबाट नेपाल पनि होइन। सबैभन्दा लामो दूरी भनेको तपाईँको दिमाग र मेरो हृदयसम्म मात्रै एक बित्ता मात्रै छ। वचन थाहा छ, टाउकोमा छ, तर हृदयमा पुगेको छैन। यदि परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा पुग्छ भने अवश्य परिवर्तन हुन्छ। यदि तपाईँ आमेन भन्नुहुन्छ भने हात उठाउन सक्नुहुन्छ। आमेन। तपाईँ र मेरो हृदयमा पुग्नै पर्छ। एउटै मात्रै वचन पुग्यो भने त्यसले काम गर्ने हो। त्यसले गर्दाखेरि यहाँ तपाईँले एउटा मान्छे खाल्टोमा छ, त्यसले गर्दा मैले त्यहाँ एउटा शब्द लेखेको छ, खाल्टोमा भएको व्यक्ति। अनि त्यो चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्नेछ। आज धेरैजनाले हामीले निर्णय गर्न सकिरहेका छैनौँ। अनि निर्णय गर्न नसकेको कारण मैले त्यहाँ एउटा कुरा लेखिदिएको छु, तपाईँले पाउनुहुन्छ, पापमै रहने वा पापबाट निस्कने। आज धेरैजना हामी पापमै छौँ। प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर मुखले स्वीकार गर्यौँ, ग्रहण गर्यौँ, तर आज हामी पाप गर्दैछौँ। तपाईँलाई मैले पहिलो यूहन्ना, मैले त्यहाँ पद लेखेको छैन, 3 अध्यायको 9 तपाईँले मैले राम्रोसँग हेर्नु, त्यहाँ के लेखेको छ भने परमेश्वरबाट जन्मेका कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। पहिलो यूहन्ना 3:9। तपाईँ मैले प्रभुलाई मेरो मुक्तिदाता प्रभु भनेर मुखले स्वीकार गर्यौँ, हृदयमा विश्वास गर्यौँ, तर आज हामीले विश्वास गर्यौँ, किनभने आज हामी तर विश्वास त गर्यौँ भन्छ, तर आज हामी त्यो खाल्डोमै छौँ। पापमा नै रहने वा पापबाट निस्कने मैले रातोमा लेखेको छु। आज त्यो निर्णय तपाईँ र मैले गर्नुपर्छ। आज तपाईँ र म निस्किनुपर्छ। अनि यता सत्य बाटोमा हिँड्ने या असत्य बाटोमा हिँड्ने, त्यही पापमा हिँड्ने अथवा सही बाटोमा जाने तपाईँ र मेरो निर्णय हो। त्यसैले आज निर्णय गर्नुहोस्। तपाईँले दशांश दिन सक्ने आजदेखि निर्णय गर्नुहोस्। तपाईँले परमेश्वरलाई दिने हो, कुनै व्यक्तिलाई, कुनै पास्टरलाई दिने होइन। उनीहरूले तपाईँको जिम्मेवारी आज्ञाकारी भएर दिने हो। उनीहरूले के गर्छ तपाईँले त्यो पनि नसोध्नुहोस्। तपाईँको जिम्मेवारी स्वर्गको राज्यमा तपाईँको जिम्मेवारी हो त्यो। अनि तपाईँ र मैले गर्नुपर्ने काम अनि गरेको छैन भने हामी आफैले आफैलाई सोच्नुपर्ने कुरो हो। अनि आज मैले देखेको समस्या चाहिँ हाम्रो मण्डलीमा आज इसाई जीवनका सुरुका चार खुड्किलाहरू छन्, जो ग्रहण गर्छन्, मुखले स्वीकार गर्छन् अनि हृदयमा विश्वास गरेको कुरा गर्छ अनि बप्तिस्मा लिन्छ। तर यो दुईवटा कुरालाई प्रभु भोज र दशांश मैले भने, प्रभु भोजलाई म छुने छैन, तर अर्को कुरामा तीनवटा कुरा भन्छु। ग्रहण अर्थात् विश्वास भनेको जब तपाईँ र मैले विश्वास गऱ्यौँ, यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने हक अधिकार दिनुभयो। गलाती 3:26 पनि त्यही कुरा पाउँछौँ। अनि रोमी 10:8-13, तपाईँहरू जति पनि पास्टर अगुवा हुनुहुन्छ, तपाईँले ग्रहण गराउँदाखेरि यी मूल पदहरू हुन्, तपाईँले लेख्न सक्नुहुन्छ। अनि 10:8-13 हामीले पाउने उद्धार पाउनलाई हामीले तीनवटा कुरा गर्नुपर्ने हुन्छ। पहिलो कुरा मुखले स्वीकार गर्ने, दोस्रो कुरा हृदयले विश्वास गर्ने, तेस्रो कुरा पश्चाताप गर्न लाउने। आज हामीले धेरैचोटि मुखले स्वीकार गर्छ, प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ भनेर स्वीकार गर्न लाउँछौँ, तर पश्चाताप गर्न लाउँदैनौँ। हामीले पश्चाताप गर्न पर्छ। के को लागि पश्चाताप गर्ने त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ म तपाईँलाई पछि भन्नेछु। विश्वास भनेको के हो त्यो कुरा म तपाईँलाई बताउँछु। अहिले पहिलो कुरा विश्वास भनेको के हो? विश्वास भनेको चाहिँ परमेश्वर र ख्रीष्ट येशूमा विश्वास गर्नु भनेको हो।
विश्वास भनेको चाहिँ परमेश्वर र ख्रीष्ट येशूमा विश्वास गर्नु भनेको। अनि तपाईँले आज त्यसको आज मूल भाषा तपाईँले पाउनुहुन्छ, यहाँ विशेष गरी तपाईँले पाउनुहुन्छ, ख्रीष्टमा पुरै भरोसा राख्नु र उहाँको भरमा हिँड्नु भनेको साँचो विश्वास हो। आज मण्डलीमा यो सानो कुरा नसिकाएको कारणले गर्दाखेरि अथवा सिकाएर पनि आफ्नो जीवनमा प्रयोग नगरेको कारणले यो समस्या पाएँ। ख्रीष्टमा पुरै भरोसा राख्नु, उहाँको भरमा हिँड्नु। आज हामीले भरोसा राख्छौँ भने मुखले त भनेका छौँ, भर पर्छु पनि भनेका छौँ, तर के कुरा गर्न सकेको छैन। यहाँ झुलुङ्गे पुल देख्नु हुँदैछ। विश्वास भनेको यो झुलुङ्गे पुलमा खच्चड हिँडिरहेको छ। खच्चडलाई विश्वास त्यहाँ पुग्छु भने हामी कतिजना विश्वासीलाई त्यो झुलुङ्गे पुलमा डर लाग्छ जान, अनि हामी विश्वास त गर्छ भन्छ, त्यहाँ जानै सकिरहेको छैन। मुखले मात्रै विश्वास गर्छु भनिरहेको छ, तर हिँड्न सकिरहेको छैन। तर तपाईँलाई थाहा छ, क्रिस्चियन जीवन भनेको दुःख कष्टमा भएर जानुपर्छ। मैले यो झुलुङ्गे पुलमा कहिले हावाहुरी चल्छ, कहिले त्यहाँका फाटकहरू तल खस्छन्, कहिले वारीपालीका जो कि त्यहाँका जो कि बारहरू चुँडिएको अवस्था हुन्छ। अनि हाम्रो क्रिस्चियन जीवन सजिलो छैन। हाम्रो जीवनमा पनि यस्तै हुरी बतास आउँछ, हाम्रो जीवनमा पनि कहिले रोग बिरामी आउँछ, कहिले के के हुन्छ। तर प्रियहरू, यसमा परमेश्वरले हामीलाई यस बाटो भएर गएको परमेश्वर चाहनुहुन्छ, उहाँ अति रमाउनुहुन्छ। किन तपाईँलाई थाहा छ, जब कुनै कुरा परमेश्वरले यो बाटो भएर जान दिनुहुन्छ हामीलाई, तर हामी भन्छौँ किन प्रभु भन्छौँ, तर त्यसको आशिष अर्कै छ प्रियहरू। त्यसैले म तपाईँहरूको बारे बिचमा बताउन गइरहेको छु। जसरी बाबा आमाले छोराछोरी हिँडेको मन पराउनुहुन्छ, त्योभन्दा बढी हाम्रो परमेश्वर पितालाई झन् मन पर्छ। यूहन्ना 14:18 उहाँले भन्नुभयो, म तिमीलाई टुरो छोड्ने छैन, म तिमीहरू कहाँ छिट्टै आउनेछु। हिब्रू 13:5 पनि म तिमीहरूलाई कहिल्यै छोड्ने छैन भन्ने प्रतिज्ञा गर्नुभयो। मत्ती 28:20 जगतको अन्तसम्म म तिमीसँग रहनेछु भन्ने प्रतिज्ञा गर्नुभयो। जसरी एउटा शारीरिक बाबाले पनि आफ्नो छोराछोरी हिँडेको मन पराउँछ, हाम्रो परमेश्वर पनि झन् बढी मन पराउनुहुन्छ। यो मेरो छोराको जब सानो थिए पहिलो दिन उभिएको फोटो खिच्न पाएँ, अनि मलाई साह्रै त्यो दिन म कहिले पनि बिर्सिँदैन मेरो छोरा उभिएको। अनि हाम्रो परमेश्वरले पनि त्यो दुःखको बेला उभिएको परमेश्वर चाहनुहुन्छ। अनि अर्को यता तपाईँले फोटो हेर्नुहुन्छ, जब बच्चा हिँडेको कति आनन्द लाग्छ। अहिले हाम्रो पूर्णदाई नाति खेलाउँदै होइन, कति हर्षित छन्, हिँड्छन्, कति आनन्द मान्छ, एउटा उदाहरणको लागि मात्रै। अनि यो चाहिँ तपाईँले देख्नुहुन्छ, सुरुमा हामी कति आनन्दित हुन्छ हिँडेको। अनि अर्को कुरा तलको अर्को पिक्चरमा तपाईँले पाउनुहुन्छ, आमा अथवा बा पछाडि छ, त्यो नानी हिँडेछ, नानी त्यतिकै खुसी छ, तर बाबाको आमाको हात पछाडिबाट देख्नुहुन्छ। यता सानो फुच्ची हिँडिरहेको छ, तर उसलाई चाहिँ यति खुसी भएको छ, तर पछाडि बाबाले थामिरहेको छ। मैले तपाईँलाई भन्न खोजेको, हामीलाई कतिचोटि लाग्छ परमेश्वर हामीलाई छोड्नुहुन्छ त्यो दुःखको बेला, तर परमेश्वरले चाहिँ हामी बलियो भएको चाहनुहुन्छ। अनि एउटा कथा मलाई थाहा छ, एकजना व्यक्ति सम्म बाटोमा हिँड्दाखेरि चारवटा पाइला देखेछन्। अप्ठ्यारोमा पुग्दाखेरि चाहिँ दुईवटा पाइला मात्रै देखेछ। अनि त्यतिखेर परमेश्वरलाई सोधेछ, परमेश्वर बुबा त्यो सजिलो बाटो हुँदा तपाईँ मसँग हुनुहुन्थ्यो, यो अप्ठ्यारोमा हुँदा त म मात्रै हिँडिरहेछु भनेर भनेछ। अनि उसले चाहिँ परमेश्वरले त्यतिखेर उहाँलाई उत्तर दिएछ, छोरा त्यो दुईवटा पाइला तिम्रो होइन मेरो, तिमी त मेरो काँधमा थियौ अनि मैले तिमीलाई बोकेर हिँडिरहेको थिएँ। प्रिय मण्डली परिवार, तपाईँ र मलाई दुःखमा कष्टमा हुँदाखेरि परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँ त तपाईँ र मेरो साथमै हुनुहुन्छ। जसरी यो बच्चालाई होल्ड गरिरहेको छ, परमेश्वरले सधैँ थामिराख्नुहुन्छ। तर हामी मानिस भएकोले कतिचोटि उहाँले हामीलाई छोडेको हामीलाई भान हुन्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न प्रियहरू। तर यति हो, त्यो दुःख र कष्टमा जसरी हाम्रो प्रभु भएर जानुभयो, हामी पनि त्यो बाटो भएर हामी चाहिँ हरेक कुरामाथि विजय पाएको परमेश्वर चाहनुहुन्छ। तपाईँ आमेन भन्नुहुन्छ भने तपाईँले आफ्नो हात उठाउन सक्नुहुन्छ प्रियहरू। साँच्चै परमेश्वर भलो हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले निर्णय गर्नु पर्यो। अब त्यो हिँड्ने निर्णय हामीले पक्का रूपमा गर्नु पर्यो, हिँड्छु भनेर प्रभुमा। आज त्यो मुखले मात्र होइन प्रियहरू, मुखले मात्र होइन, तर हामी हिँड्नु पर्यो। हामी साँचो विश्वास गरेपछि हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो चालचलनमा परिवर्तन हुनु अति आवश्यक छ। आज हाम्रो सबैभन्दा ठुलो समस्या यही हो। हामीले विश्वास गरेका छौँ, हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो जीवनमा, हाम्रो व्यवहारमा परिवर्तन भएका छैनौँ प्रियहरू। एनसिसियुके परिवार, लन्डन परिवार, आज हामी यसमा परिवर्तन हुनु परेको छ। किनकि आज हाम्रो जीवनमा समस्या छ। आज हामीले मुखले मात्रै गरेका छौँ, आज हामीले ओठले मात्रै स्वीकार गरेका छौँ, आज हामीले दिमागमा मात्रै घुसाएका छौँ, तर हृदयमा पुग्न सकेको छैन। अब हामीलाई प्रश्न छ हामी सबैलाई। त्यसैले गर्दाखेरि आज मैले तपाईँलाई यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्नुहुन्छ, यी असल कामहरूबाट हामीले उद्धार पाउँदैनौँ।
हामी अनुग्रहबाट विश्वासबाट मात्र उद्धार पाउँछौँ। तैपनि यी असल कामहरू हाम्रो विश्वासको प्रमाण हो है। असल काम चाहिँ विश्वासको प्रमाण हो। हाम्रो विश्वास सत्य हो भने हाम्रो असल काम र व्यवहारले प्रमाण देखाउँछ। जसरी ग्रहण गर्छ, धेरैजना ग्रहणमै अड्किन्छ, बप्तिस्मा लिन मान्दैनन्, किनकि जनसमूहको अगाडि बप्तिस्मा लिनुपर्ने हुन्छ। बप्तिस्मा भनेको चाहिँ के हो? प्रमाण हो, म उहाँ प्रभुलाई विश्वास गर्छु भन्ने प्रमाण हो। अनि बप्तिस्मा लिइसकेपछि हामीले प्रभु भोजमा सम्मिलित हुन्छौँ, प्रभुसँगै हुन्छौँ भन्ने कुरा यो अहिले पछि म तपाईँलाई बताउँछु। त्यसले गर्दाखेरि यो कुरा आज हाम्रो जीवनलाई परिवर्तन गरौँ। हामी आफूलाई प्रश्न गरौँ, अरूलाई नहेरौँ, पास्टरलाई नहेरौँ, आफ्नो बाबाआमालाई नहेरौँ, अरू आफन्तलाई नहेरौँ, तर यो प्रश्न आफैले आफैलाई गरौँ। परमेश्वरले सुरुमा गर्नुभएको दुईवटा गहन प्रश्न छ। अनि आदमलाई परमेश्वरले गर्नुभएको पहिलो प्रश्न उत्पत्ति 3:9 त कहाँ छस्? अनि दोस्रो प्रश्न उत्पत्ति 4:9 तेरो भाइ कहाँ छ? यो गहन प्रश्न छ। तपाईँले आज यो प्रश्न मेरो लागि, म आफूलाई बेला बेला जब प्रभुमा म तल घटबड हुन्छु, म प्रभुमा यही प्रश्न गर्छु, लिल त कहाँ छस्, तेरो भाइ कहाँ छ, दिन नसक्ने अवस्थामा अप्ठ्यारोमा पर्दाखेरि यो हामीले तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने कुरा बुझ्नुपर्छ। दुईवटा प्रश्न अति गहन छ प्रिय। त्यसले गर्दाखेरि आज यो तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो जीवनको सबैभन्दा ठुलो आश्चर्य काम भनेको चाहिँ प्रियहरू, कोभिडबाट निको हुनु पनि होइन, क्यान्सरबाट निको हुनु पनि होइन, एड्सबाट निको हुनु पनि होइन। आजसम्म एड्समा निको भएको पनि छैन। तर तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो अचम्मको काम भनेको चाहिँ तपाईँ र मेरो सोचमा, तपाईँ र मेरो विचारमा परिवर्तन हुनु हो। आज तपाईँ र मेरो मण्डलीमा किन समस्या छ? आज हाम्रो सोचमा, हाम्रो विचारमा हामी परिवर्तन हुन सकेका छैनौँ। क्यान्सरबाट निको भएको छ, रोग बिरामीबाट निको भएको छ, तर विचार र सोचमा परिवर्तन भएको छैन। त्यसैले समस्या छ। अनि यो ठुलो समस्या हो। त्यसले गर्दाखेरि आज हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या भनेको घाँस बाँस कपास पनि होइन प्रिय। हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या भनेको पाप। अनि यसबाट हामीले छुटकारा पाउनुपर्छ। आज हामीले यसबाट छुटकारा पाउनुपर्छ। अनि आज हामी धेरैजनाले प्रभुलाई मुक्तिदाता र प्रभु भनेका छौँ, तर यो पापबाट हामीले छुटकारा पाएका छौँ कि छैन, आफूले आफूलाई प्रश्न गरौँ प्रिय। अनि त्यसले गर्दाखेरि पश्चाताप गर्नको लागि दुईवटा पापको बारेमा हामी लिडरले सिकाउनुपर्छ। रोमी 3:10 हामी व्यक्तिगत पापको बारेमा, हामी पापी हौँ, हामी सबैले पाप गरेका छौँ भन्ने बारेमा हामीले सिकाउनु पर्छ। भजन 51:2-5 दाउदले वंशालु पापको बारेमा, जो कि डाहा, ईर्ष्या, क्रोध, यी सबै वंशालु पापहरू हुन्। अनि दाउदले त्यहाँ आफ्नो व्यक्तिगत पाप र वंशालु पापलाई स्वीकार गरेको पाउँछौँ। अनि गलाती 5:19-21 हेर्ने हो भने म पापी हुँ भनी स्वीकार गर्नुपर्ने। अनि आज हामीले स्वीकार गरेका छ कि छैन? अनि अर्को महत्त्वपूर्ण कुरा, पश्चाताप भनेको के हो त? मत्ती 3:8 पश्चाताप अनुसारको फल फलाऊ भनेर हामी पाउँछौँ। अनि पश्चाताप भनेको क्रिस्चियन जीवनमा पश्चाताप गर्नु चाहिँ पहिलो आवश्यक कदम हो। पश्चाताप गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ। पश्चाताप नगरिकन उद्धार पाउन असम्भव हुन्छ। तपाईँले यो पदहरू लेख्नु, पश्चाताप बिना उद्धार पाउन असम्भव हुन्छ। त्यसले गर्दा जस्तै यो व्यक्तिले सोचिरहेको छ। अनि त्यसको महत्त्वपूर्ण कुरा, पश्चाताप गर्नु भनेको आफ्नो पापको कारणले अफसोस वा शर्म मान्नु मात्र होइन, तर पापबाट फर्कनु, पाप गर्न छोड्नु पनि भनेको आफ्नो पापलाई मानि पनि लिने, छोडी पनि दिने, यसैलाई पश्चाताप भनिन्छ। पश्चाताप गरेको व्यक्तिको जीवन, सोच, विचार, कामकाज, रहनसहन र सबै क्षेत्रमा परिवर्तन भएको हुन्छ। अब आफैले आफूलाई प्रश्न गरौँ, आज हामी कहाँ छौँ? अनि अर्को कुरा, पश्चाताप गरेको व्यक्तिको जीवनमा पहिलेको जस्तै छ भने त्यसले पश्चाताप गरेको होइन। साँचो पश्चाताप गर्नु भनेको पापबाट फर्काउनु भनेको। आज हाम्रो मण्डलीमा पनि आज कोही क्रिस्चियनहरू भएको छ, आज उसको व्यवहारमा, उसको बोली वचनमा, उसको जीवनमा परिवर्तन आएको छ भने झुटो हो। अनि आफैले आफूलाई विचार गर्नुहोस्। मत्ती 22:14 तपाईँले याद गर्नुहोस्, बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। आज हामी बोलाएका होइनौँ, तर चुनिएका भित्र हामी परम प्रिय। अनि आज हाम्रो जीवन कहाँ छ? सोचमा मात्र होइन, तर जीवनमा परिवर्तन गर्नुपर्ने कुरा छ। अनि बप्तिस्माको बारेमा कलासी 2:15 रोमी 6:4 तपाईँले पाउनुहुन्छ। जब कुनै विश्वासीले बप्तिस्मा लिन्छ तब त्यो क्रिस्टको मृत्युमा सहभागी हुन्छ, जसरी यीशु क्रिस्ट तपाईँ र मेरो पापको निम्ति मर्नुभयो। अनि यहाँ लेखिएको छ, जब कुनै विश्वासीले बप्तिस्मा लिन्छ तब त्यो क्रिस्टको मृत्युमा सहभागी हुन्छ, त्यो आफ्नो पाप र आफ्नै पुरानो स्वभावको लागि मर्छ। अनि आज यीशु क्रिस्ट जसरी तपाईँ र मेरो पापको लागि मर्नुभयो, त्यसरी तपाईँ र मेरो पापको लागि तपाईँ र म मर्नै पर्छ। बप्तिस्मा लिने विश्वासी क्रिस्टको पुनरुत्थानमा सहभागी हुन्छ, जसरी यीशु मृत्युबाट बौरी उठ्नुभयो, त्यसरी आज हामी पनि मृत्युबाट बौरी उठेका हुन्छौँ। त्यसले विश्वासबाट नयाँ आत्मिक जीवन पाउँछ। रोमी 6:3-8 हेर्नुहोस्, उद्धार पाउनलाई बप्तिस्मा लिनु आवश्यक छैन। यो कुरा चाहिँ फेरि बुझ्नुहोस्, विश्वासबाट मात्र उद्धार पाउन सकिन्छ। बप्तिस्मा लिनुपर्ने मुख्य कारण के त? आज मण्डलीमा हामी ख्रीष्टको शरीरका अङ्ग भएका छौँ भन्ने बप्तिस्मा एउटा चिन्ह हो। पहिलो कोरिन्थी 12:13 बप्तिस्मा हामीले उद्धार पायौँ भने एउटा चिन्ह पनि हो। तर कुनै मानिसले विश्वास गरेर बप्तिस्मा लिन मान्दैनन् भने त्यसले आफ्नो विश्वास सत्य छैन भन्ने प्रमाण देखाउँछ। नयाँ करारले बप्तिस्मा लिनु भन्ने आज्ञा दिन्छ। यदि हामीले यो आज्ञा पालन गर्दैनौँ भने हामी ख्रीष्टको अनाज्ञाकारी हुन्छ र जसले ख्रीष्टको आज्ञा जानी जानी उल्लङ्घन गर्छ त्यसको विश्वास सत्य हुँदैन। त्यसले गर्दाखेरि सत्य क्रिश्चियन न असत्य क्रिश्चियन भन्ने कुरा हामी यहाँबाट पाउँदछौँ। अब हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो यहाँ छ। हामी सबैले बप्तिस्मा लिएका हुँदो रहेछौँ। अनि मण्डलीमा भएको समस्या, मण्डलीमा पालन पोषण गर्न नसकेको समस्या मेरो 38 वर्ष मैले पाएँ। बप्तिस्मापछि हाम्रो जीवनबाट नष्ट गर्नुपर्ने पापहरू गलाती 5:19-21 हामी पाउँदछौँ। प्रियहरू, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकरपन, अश्लील मोलमजा र यस्तै अरू जसको विषयमा तिमीलाई चेतावनी दिन्छु र आज्ञा पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, एनसिसी युके लन्डन परिवार, यदि हामी हाम्रो पापको लागि मरेका छैनौँ, यीशु ख्रीष्ट जसरी तपाईँ र मेरो लागि मर्नुभयो, यदि तपाईँ र म हाम्रो पापको लागि मरेका छैनौँ, हामीले बप्तिस्मा लियौँ, मुखले ग्रहण गऱ्यौँ अनि विश्वास गऱ्यौँ, मुखले ग्रहण गऱ्यौँ, मुखले स्वीकार गऱ्यौँ, हृदयमा विश्वास गऱ्यौँ अनि बप्तिस्मा लियौँ। बप्तिस्मा भनेको तपाईँ र मेरो पापको लागि मर्नु हो। अनि आज मण्डलीमा भएको समस्या मैले यही पाएँ, धेरै पास्टर जिद्दीवाला छन्, अरूको कुरा सुन्नै चाहन्नन्, म जे भन्छु त्यही हुनुपर्छ, ढिट छन्। किन? किनभनेदेखि मरेका छैनन्। कोट सुट लाएर बाहिर अनुहार मात्रै राम्रो छन्, भित्र यी पापहरू मार्न सकेका छैनन्। बप्तिस्मा लिनु भनेको तपाईँ र मेरो यी पापहरूलाई मार्न सक्नुपर्छ। अनि यो एकै दिनमा झिलिमिली मर्दैनन्, एकै दिनमा हुनेवाला कुरा छैन। त्यसैले यो गलाती 5:19-21 तपाईँले चिन्ह लगाउनुहोस्। एक दिन व्यभिचारको पाप छ भने व्यभिचारको पापलाई मार्नुहोस्। अनि हाम्रो तिनवटा शत्रु छ, तिनवटा शत्रु छ, शरीर, संसार अनि शैतान। अनि हामी शरीरमा हारिरहेका छौँ। अनि आज यो शैतानलाई जित्नुपर्छ प्रियहरू। जसरी प्रभु यीशु मृत्युबाट बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो, उहाँका भाइहरूले पनि प्रभुमा विश्वास गरेका थिएन पहिला, तर प्रभु मृत्युबाट बौरी उठेपछि उनका भाइहरूले पनि प्रभुलाई विश्वास गरे। अनि आज तपाईँ र म साँचो यो पापमाथि विजय भएर हामी मृत्युबाट बौरी उठेका छौँ भने हाम्रो परिवारले पनि हामीलाई, हाम्रो परिवारले पनि विश्वास गर्नुपर्ने। आज हाम्रो के पुनरुत्थान त भएको छैन? प्रश्न छ प्रियहरू। त्यसले गर्दाखेरि हामीले यो पापलाई चाहिँ मार्नुपर्छ प्रियहरू, डेली मार्नुपर्छ। आज हामीमा डाह छ, आज हामीमा रिस छ, आज हामीमा क्रोध छ, आज हामीमा व्यभिचार छ, त्यसलाई मार्न सकिरहेका छैनौँ। बप्तिस्मा लिएका छौँ, त्यो एउटा बाहिरी चिन्ह मात्रै हो। मुखले स्वीकार गर्यौँ तर व्यवहारमा आउन सकिरहेको छैन। त्यसले गर्दाखेरि मण्डली परिवार, आज हामीले मण्डलीमा कसरी पालन पोषण गरिरहेका छौँ, मण्डली भएका यी समस्याहरू रहेछ। अब यसलाई हामीले एउटा पास्टरले मात्रै गरेर हुने कुरा होइन, मण्डलीका सबै परिवारले मिलेर गर्नुपर्ने कुरा हो। अनि मण्डली बनाउने हो भने पहिला घर बनाउनु पर्छ। घर बन्छ भने मण्डली त्यसै बन्छ, किनकि हामी मण्डली हौँ। आमेन। तपाईँको घरमा यो कुरा छ भने आज बसेर हामी सम्बन्ध, जो कि छोराछोरीसँग तपाईँ समय निकाल्नुहोस्, अनि आफ्नो श्रीमतीसँग समय निकाल्नुहोस्, आफ्नो परिवारसँग समय निकाल्नुहोस्, छलफल गर्नुहोस्। तपाईँलाई कसैले तपाईँको पाप देखाइदिन्छ भने स्वीकार गर्नुहोस्। आज हामी धेरैले पाप स्वीकार गर्न सक्दैनौँ। हामीले प्रेमको बारेमा धेरैले प्रचार गरेका छौँ, तर हामी साँच्चै व्यवहारमा प्रेम गर्न सकिरहेका छैनौँ। हामीले क्षमाको बारेमा धेरै प्रचार गर्छौँ, तर त्यहीँ हाम्रै बिचमा बाध्यत हुँदा हामी क्षमा दिन सक्दैनौँ भने तपाईँ र म कहाँ छ? अनि पहिलो प्रश्न आफैले आफूलाई सोध्नुहोस्। परमेश्वरले सोध्नु भएको उत्पत्ति 3:9, त कहाँ छस्? म बेला बेला यही प्रश्न म आफूलाई सोध्छु, लिल त कहाँ छस्? लिल त कहाँ छस्? अनि म बाइबल एक दिन पढ्दै थिएँ। बाइबल पढ्दाखेरि तपाईँलाई थाहा छ, पढ्दै जाँदाखेरि जब हामी पापमा हुन्छौँ, अनि भजनको त्यहाँ मैले लेखेको छैन, 50 अध्यायको अघि मैले तपाईँको 16लाई जब मैले त्यहाँ एक दिन पुग्दाखेरि मलाई प्रश्न उठ्यो, परमेश्वरले यति साह्रो भन्नुभएछ, तपाईँलाई थाहा छ 16 पद, तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ, वा तेरा ओठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? म तर्सिएँ प्रियहरू, हामी पापमा हुनेहरूलाई हेर्नुहोस् त, परमेश्वरले भन्नुहुन्छ, तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ, वा तेरा ओठले मेरो करारको कुरा गर्ने के तेरो अधिकार छ? यो प्रश्नले म तर्सिएँ प्रियहरू। अनि आज हामी जब पापमा हुन्छौँ, हामी दुष्ट हुन्छौँ, परमेश्वरको वचनले के भन्दछ? त्यसैले एनसिसियुके परिवार, लन्डन परिवार, हामी अब आफैले अब मण्डलीलाई पालनपोषण गरौँ आज। त्यसैले मैले तपाईँहरूको बिचमा बाँड्यौँ, मण्डलीको पालनपोषण गर्नलाई हामीले के के गर्नुपर्छ भन्नेमा परमेश्वरबाट पाएको आशिषबाट मण्डलीलाई आर्थिक सहायता गर्नुपर्छ, हामीले परमेश्वरलाई दिनुपर्छ भन्ने कुरामा हामीले हेऱ्यौँ। परमेश्वर र मानिसहरूसँग, हाम्रो परिवारसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भन्ने बारेमा हेऱ्यौँ। परमेश्वरको वचनलाई सिकेर जीवनमा प्रयोगमा ल्याउनुपर्छ। अनि ग्रहण बत्तिसमा जो सुरुका स्टेपहरू हुन्, पश्चाताप बत्तिसमा, यसको बारेमा राम्रोसँग बुझाउनुपर्छ। अब यसले चाहिँ पालन पोषणलाई बुझाउँछ भन्ने बारेमा हेऱ्यौँ। मण्डली परिवार, आज तपाईँहरूमा कहाँ छ? के साँच्चै हामीले यो काम गरिरहेका छौँ? आज जति हामीले सिक्यौँ, हामीले हाम्रो पाठालाई खुवाइरहेका छौँ। परमेश्वरले तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ। त्यो बेला जसरी पत्रुसलाई परमेश्वरले प्रश्न गर्नुभयो, आज त्यही प्रश्न तपाईँ र मलाई परमेश्वरले गर्दै हुनुहुन्छ। के तिमीले मेरा पाठालाई खुवायौ? के तिमीले मेरा भेडाहरूको हेरचाह गर्यौ? के तिमीले मेरा भेडालाई खुवायौ भनेर प्रश्न तपाईँ र मलाई परमेश्वरले यहाँ त तपाईँ र मलाई गर्नुभयो भने तपाईँ र मेरो उत्तर के हुनेछ? यस अथवा नो। आज तपाईँ र म कहाँ छौँ प्रियहरू? तर पनि म उत्साह दिन चाहन्छु मण्डली परिवार, कति वर्ष तपाईँले सेवा गरिदिनु भयो छोडिदिनुहोस्, तर अब नयाँ सम्बन्ध परमेश्वरसँग गाँस्नुहोस्। आजदेखि तपाईँले भन्नुहोस्, मण्डलीमा तपाईँले लिड गर्नलाई मात्रै तपाईँ पास्टर भएको होइन, एल्डर भएको होइन, डिकन भएको होइन, वचन प्रचार गर्नलाई मात्रै भएको होइन, तर हाम्रो जीवन नै परमेश्वरको जस्तै भएर जिउनलाई परमेश्वरले बोलाउनु भएको। त्यसैले यो साधारण कुरा छैन। यो सितिमिति मान्छेले सक्दैन, सितिमिति मान्छेले सक्दैन। अनि धेरैजनाले मण्डलीको छोराछोरीको कुरा नसुने जस्तै आज मण्डलीका विश्वासीहरूको कुरा सुन्न चाहँदैनन्, आफ्नै तरिकाले दौडाउँछन्। हामी कोही पनि ठुलो छैन प्रियहरू, तर परमेश्वरलाई चिन्नेहरू सधैँ सानो हुन्छन्। यीशुलाई हेर्नुहोस्, यीशुले आफ्ना चेलाहरूको पाउँ धुनुभयो। संसारमा आजसम्म तपाईँले संसारभरि हेर्नुहोस्, यीशुले जस्तो सेवा कसैले पनि गरेन। 3.5 वर्षको सेवकाईमा उहाँले संसार उथल पुथल गरिदिनु भयो। हामी त संसार परिवर्तन गर्नेहरू हौँ, तर दुःख लाग्दो कुरा आफ्नै घर परिवर्तन भएको छैन, संसार कहाँबाट परिवर्तन गर्ने प्रियहरू? आफैले आफै सोचौँ। त्यसैले गर्दा आज गहन विषय छ। आज मैले तपाईँलाई भन्यौँ, यो कुरा यदि हामीले पालन गर्न सक्यौँ, हाम्रो मण्डलीलाई नै पालनपोषण गऱ्यौँ, हाम्रो मण्डलीमा आउनेहरूलाई बोली वचनले आउनुहोस्, बस्नुहोस्, खानुहोस्, आज अनि तपाईँले भेट्न जानुभयो भने, आज गएर पास्टरले प्रत्येक परिवारलाई भेटघाट गर्नुभयो भने उहाँहरू कति खुसी हुन्छ, हाम्रो पास्टर आउनुभयो भनेर। तपाईँलाई फोन गर्नेछ पास्टरज्यूहरू, एल्डरज्यूहरू, तपाईँले भेट्न जानुहोस्। हुनसक्छ कहिलेकाहीँ तपाईँलाई मात्रै खाना खान बोलाउनु, तपाईँले पनि बोलाउनुहोस्, त्यहाँबाट तपाईँलाई यसै आदर पाउँछ, तपाईँलाई आदर खोजिराख्नु पर्दैन। मेरो पास्टरले मलाई कति वास्ता गर्छ, तपाईँको मण्डलीलाई छोडेर कोही पनि जाने छैन, किनकि मेरो पास्टरले मलाई वास्ता गर्छ भन्छन्। आज हाम्रो बिचमा भएको समस्या यही नै हो। अनि म आशा गर्छु यो वचनले म तपाईँलाई निरुत्साहित गर्नलाई मैले यो वचन ल्याएको होइन, तर अब मैले देखेको समस्यालाई अब हाम्रो बिचमा सुधार गर्नुपर्छ भनेर मैले ल्याएको। अनि मेरो जीवनको अनुभवमा अनि मैले मेरो जीवनमा पनि सुधार गर्दैछु। म परिपक्व भएर ल्याएको पनि होइन, कतिवटा कुरा मेरो जीवनमा धेरै सुध्रिनु पर्नेछ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि त्यसले गर्दाखेरि म अन्तमा यही भन्न चाहन्छु, परमेश्वर पिताले हामी सबैलाई यस वचनबाट प्रशस्त आशिष दिनुभएको होस्। अनि म धन्यवाद भन्न चाहन्छु। र साथमा यो वर्ष अब तपाईँले मलाई सेवाकाई गर्ने मौका दिनुभयो, एनसिसियुकेमा एउटा सेवकको रूपमा सेवाकाई गर्ने मौका दिनुभयो। अनि मैले मेरो दिलो ज्यानले सकेसम्म तपाईँहरूको सेवा पुर्याउने काम मैले गरि नै रहेको छु। अब केही महिना मात्रै बाँकी छ। यदि मेरो तर्फबाट लन्डन परिवारलाई मैले तपाईँहरूको चित्त बुझाउन सकेन, अनि मेरो तर्फबाट तपाईँ परिवारहरूलाई यदि मेरो सेवाकाईको दौरान कसैलाई चोट पुगेको छ भने आजको यस वचनको सेवाकाईबाट नै म क्षमा प्रार्थी छु। म पनि मानिस हुँ, तपाईँहरूको कति आकाङ्क्षाहरू पुरा गर्न सकेन होला, तपाईँहरू कतिजनाको हृदय मैले दुखाएको होला। म आज यसै जुम मार्फत म सबैप्रति म हृदयदेखि म क्षमा प्रार्थी छु। म पनि मानिस हुँ, म सबैको इच्छा पुरा गर्न सक्दैन। सबैको इच्छा पुरा गर्ने एउटै मात्र परमेश्वर हाम्रो मुक्तिदाता जो मृत्युबाट बौरी उठ्नु भएको छ, उहाँले मात्र पुरा गर्न सक्नुहुन्छ। ममा पनि धेरै कमी कमजोरी छ। मलाई यसैले म आशा गर्छु तपाईँले स्वीकारिदिनुहुन्छ, क्षमा दिनुहुन्छ भन्दै आजको वचनबाट हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह।